बालबालिकाको स्वास्थ्य सुरक्षामा देखिएको प्रतिबद्धता र उत्कृष्ट कार्य सम्पादनका आधारमा लमही नगरपालिकाले राष्ट्रिय स्तरमै गौरव गर्ने अवसर पाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बालरोगको एकीकृत व्यवस्थापन कार्यक्रम एनसे अन्तर्गत उत्कृष्ट पालिकाको रूपमा लमही नगरपालिकालाई प्रमाणपत्रसहित विशेष सम्मान प्रदान गरेको हो। लुम्बिनी प्रदेशभित्र सञ्चालन भएको बालरोगको एकीकृत व्यवस्थापन कार्यक्रम एनसे अन्तर्गत मूल्याङ्कनमा लमही नगरपालिका सो सूचकाङ्कमा उत्कृष्ट प्रदर्शन गर्दै प्रदेशकै नमुना पालिकाका रूपमा उदाएको हो। बालरोग नियन्त्रणमा देखिएको सफल कार्यक्रम कार्यान्वयन, स्रोत परिचालन, स्वास्थ्यकर्मीहरूको सक्रियता र सामुदायिक सहभागितालाई उच्च मूल्याङ्कन गर्दै मन्त्रालयले लमहीलाई सम्मान गरेको लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले बताए। त्यस्तै लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले भनिन्, बालरोग नियन्त्रणका लागि नगरपालिकाले स्थानीय तहबाट कार्यक्रमको गुणस्तरीय कार्यान्वयनमा निरन्तरता दिएको छ। दाङ बालबालिकाको स्वास्थ्य सुरक्षामा देखिएको प्रतिबद्धता र उत्कृष्ट कार्य सम्पादनका आधारमा लमही नगरपालिकाले राष्ट्रिय स्तरमै गौरव गर्ने अवसर पाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बालरोगको एकीकृत व्यवस्थापन कार्यक्रम एनसे अन्तर्गत उत्कृष्ट पालिकाको रूपमा लमही नगरपालिकालाई प्रमाणपत्रसहित विशेष सम्मान प्रदान गरेको हो। लुम्बिनी प्रदेशभित्र सञ्चालन भएको बालरोगको एकीकृत व्यवस्थापन कार्यक्रम एनसे अन्तर्गत मूल्याङ्कनमा लमही नगरपालिका सो सूचकाङ्कमा उत्कृष्ट प्रदर्शन गर्दै प्रदेशकै नमुना पालिकाका रूपमा उदाएको हो। बालरोग नियन्त्रणमा देखिएको सफल कार्यक्रम कार्यान्वयन, स्रोत परिचालन, स्वास्थ्यकर्मीहरूको सक्रियता र सामुदायिक सहभागितालाई उच्च मूल्याङ्कन गर्दै मन्त्रालयले लमहीलाई सम्मान गरेको लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले बताए। नगर प्रमुख चौधरीले भने, यो सम्मान लमही नगरवासी सबैको जित हो। हामीले बच्चाहरूको स्वस्थ भविष्यका लागि जुन प्रयास गरेका थियौं त्यसको मान्यता अब राष्ट्रिय स्तरमै पाएका छौं। त्यस्तै लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले भनिन्, बालरोग नियन्त्रणका लागि नगरपालिकाले स्थानीय तहबाट कार्यक्रमको गुणस्तरीय कार्यान्वयनमा निरन्तरता दिएको छ। स्वास्थ्यकर्मीहरूको समर्पण, नियमित खोप सेवा, जनचेतनामूलक कार्यक्रम र आम नागरिकको सक्रिय सहभागिताले आजको यो सफलताको आधार तयार गर्यो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले समेत लमही नगरपालिकाको प्रयासको प्रशंसा गर्दै यो उपलब्धि अन्य पालिकाहरूका लागि पनि प्रेरणा हुने बताएको छ। लमहीले देखाएको सक्रियता र समर्पण वास्तवमै अनुकरणीय छ। यो कडा मेहनत हो, यस्तै मेहनत सबै पालिकाले गर्न जरुरी रहेको मन्त्रालयको भनाइ छ। बालरोगको पहिचान र तत्काल उपचारमा उल्लेखनीय सुधार, सामुदायिक स्वास्थ्यकर्मीहरूको दक्षता अभिवृद्धि, जनचेतनामूलक कार्यक्रम मार्फत आम नागरिकको सक्रिय सहभागिता, पोषण सुधार, नियमित खोप र मातृशिशु सेवा पहुँच विस्तार जस्ता सूचकाङ्कमा लमही नगरपालिकाले राम्रो काम गरेको देखाएको छ। नगरपालिकाले बालरोग न्यूनीकरणका लागि नियमित खोप कार्यक्रम, कुपोषण विरुद्ध सचेतना अभियान, नवजात तथा साना बालबालिकाको नियमित स्वास्थ्य परीक्षण र आमाबाबुलाई लक्षित स्वास्थ्य शिक्षा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। स्वास्थ्य मन्त्रालयले दिएको सम्मानले थप जिम्मेवारी बढाएको बताउँदै स्वास्थ्य शाखा प्रमुख शर्माले भविष्यमा अझ प्रभावकारी कार्यक्रमहरू ल्याउने प्रतिबद्धता व्यक्त गरे। यस सम्मानले लमही नगरको प्रयासलाई राष्ट्रिय तहमा पहिचान मात्र दिलाएको छैन, अन्य स्थानीय तहहरूका लागि प्रेरणाको स्रोत समेत बनेको छ। तुलसीपुर उपमहानगरपालिका कार्यपालिकाको 33औं कार्यपालिका बैठक सुरु भएको छ। आगामी आर्थिक वर्ष 2082-083 का लागि नीति तथा कार्यक्रम र बजेटका विषयमा छलफल केन्द्रित हुने बताइएको छ। 33औं कार्यपालिका बैठकमा नीति तथा कार्यक्रम, बजेट तर्जुमा, वडामा तोकिएको बजेटको सिलिङ, करको दायराको वृद्धि लगायतका एजेन्डामा छलफल सुरु भएको नगर प्रवक्ता माधव वलीले जानकारी दिनुभयो। बैठक बिहान 8:30 बजेबाट सुरु भएको हो। बुधबार तुलसीपुर क्षेत्रका विभिन्न सरोकारवाला निकायसँग नीति तथा कार्यक्रमका विषयमा पालिकाले सुझाव संकलन गरेको थियो। तुलसीपुर उपमहानगरपालिकाको 33औं कार्यपालिका बैठकमा कांग्रेस र माओवादी केन्द्रका वडा अध्यक्षहरू बैठकमा अनुपस्थित हुनुभएको छ। मेयरले बहुमतका आड़मा पेलेर जान खोजेकाले आफूहरूले बैठक बहिष्कार गरेको तुलसीपुर उपमहानगरपालिका 9 का वडा अध्यक्ष तथा नेपाली कांग्रेस संसदीय दलका नेता घनश्याम ढकालले बताउनुभयो। आफूहरूले अघि सारेको मागका विषयमा मेयर टीकाराम खड्काले कुनै लचकता नदेखाएपछि आफूहरू बाध्य भएर बहिष्कार गरेको ढकालले बताउनुभयो। असन्तुष्ट अध्यक्षहरूले शिक्षक दरबन्दी मिलानको निर्णय खारेज गर्नुपर्ने, कर्मचारीमाथि आस्थाका आधारमा विभेद गर्न नहुने, वडा बजेटको सिलिङ संशोधन गर्नुपर्ने, करको वृद्धि गर्न नहुने लगायतका माग अघि सारेको छन्।
यता तुलसीपुर उपमहानगरपालिका नगर प्रवक्ता माधव बलीले शिक्षा समिति, कार्यपालिका र नगरसभाले गरेका निर्णयलाई खारेज गर्ने निर्णयमा सहमति जनाउन नसकिने बताउनुभयो। गाडी दुर्घटना कम गर्न अर्घाखाँचीमा सडकमै चालकको आँखा जाँच कार्यक्रम भएको छ। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको आयोजनामा सडकमै गाडी चालकको निशुल्क गरिएको हो। गोरुसिमे सन्धिखर्क सडक अन्तर्गत लाहुरे बजारमा गाडी चालकको आँखा र रक्तचापको समस्या रहे नरहेको पत्ता लगाउन निशुल्क आँखा जाँच तथा स्वास्थ्य परीक्षण शिविर सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक चक्र बहादुर मल्लले जानकारी दिनुभयो। जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीको समन्वयमा भएको शिविरमा झण्डै 100 जना चालकको आँखा परीक्षण तथा स्वास्थ्य परीक्षण गरिएको उहाँको भनाइ छ। यस्तै ट्राफिक सचेतनामूलक बोर्डहरू पनि राखिएको छ। विश्वमा अझै पनि 13 करोड 80 लाख बालबालिका बालश्रममा संलग्न रहेको पाइएको छ। विश्व बालश्रम विरुद्धको दिवसका अवसरमा अन्तर्राष्ट्रिय श्रम संगठन ILO र संयुक्त राष्ट्रसंघीय बालकोष युनिसेफले प्रतिवेदन सार्वजनिक गर्दै सन् 2024मा विश्वभर झण्डै 13 करोड 80 लाख बालबालिका बालश्रममा संलग्न रहेको जानकारी गराएका हुन्। बालश्रममा रहेका मध्ये 5 करोड 40 लाख जना भन्दा धेरै बालबालिका जोखिमयुक्त काममा संलग्न रहेका प्रतिवेदनमा उल्लेख छ। जोखिमयुक्त कामका कारण ती बालबालिकाको स्वास्थ्य, सुरक्षा वा मानसिक विकासमा गम्भीर असर पारिरहेको प्रतिवेदनमा भनिएको छ। सन् 2020 यता 2 करोड 20 लाख बालबालिका बालश्रमबाट मुक्त भए पनि सन् 2025 सम्म बालश्रमको पूर्ण उन्मूलन गर्ने विश्व लक्ष्य भने अधुरै रहेको प्रतिवेदनको निष्कर्ष छ। प्रतिवेदन अनुसार बालश्रमको 61% कृषि क्षेत्रमा रहेको छ। त्यसपछि सेवा क्षेत्रमा 27% र उद्योग क्षेत्रमा 13% बालबालिका कार्यरत देखिन्छन्। ILO र युनिसेफले बाल श्रम उन्मूलनका लागि सामाजिक सुरक्षा प्रणालीमा लगानी गरी बाल भत्ताको व्यवस्था गर्न सरकारलाई आग्रह गरेका छन्। राजस्व अनुसन्धान कार्यालय बुटवलले चालु आर्थिक वर्षको हालसम्म स्रोत नखुलेको अवैध नेपाली रुपैयाँसहित विभिन्न देशका रु 3,46,55,880 मुद्रा बरामद गरेको छ। बरामद गरिएका मुद्रामध्ये नेपाली रु 1 करोड 91 लाख र भारतीय रु 1 करोड 55 लाख रहेका राजस्व अनुसन्धान कार्यालय बुटवलले जनाएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रबाट स्रोत नखुलेका यस्ता रकमसहित भारतीय नागरिक पक्राउ पर्ने गरेका कार्यालयका प्रमुख अनुसन्धान अधिकृत विवेक घिमिरेले बताए। उनीहरू भरियाका रूपमा रहेका भन्दै यसको गिरोहको जरासम्म पुग्न भने नसकिएको प्रहरी तथा अनुसन्धान अधिकारीहरू बताउँछन्। प्रमुख अनुसन्धान अधिकृत घिमिरेले आपराधिक गतिविधिमाथि सुदृढ अनुगमन प्रविधिको प्रयोग तथा अन्तर्निकाय समन्वयमार्फत कडाइका साथ नियन्त्रणको अभियान सञ्चालन गरिएको बताए। कैलालीमा चट्याङ लागेर एक युवकको मृत्यु भएको छ। जिल्लाको गौरीगंगा नगरपालिका 2 झिलका 26 वर्षीय उपेन्द्र बहादुर शाहीको बिहिबार चट्याङ लागेर मृत्यु भएको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। प्रहरीका अनुसार बिहिबार बिहान करिब 11:50 बजेको समयमा शाही खेतमा हिँडिरहेका बेला अचानक चट्याङ लाग्दा घटनास्थलमै उनको ज्यान गएको हो। देउखुरीकै राप्ती गाउँपालिकामा शून्य होम डेलिभरी सम्बन्धी एकदिने अभिमुखीकरण कार्यक्रम बुधबार मसुरियामा सम्पन्न भएको छ। गाउँपालिकाले वडा नम्बर 1, 2, 5 र 9 मा रहेका स्वास्थ्य संस्थाका व्यवस्थापन समितिका अध्यक्ष, सचिव तथा स्वास्थ्यकर्मीहरूलाई लक्षित गर्दै निर्देशिका र पालिकाले हालसम्म सञ्चालन गरिरहेका कार्यक्रमबारे जानकारी दिन उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रम राप्ती गाउँपालिकाका प्रवक्ता तथा सामाजिक विकास समिति संयोजक एवं वडा नम्बर 2 का अध्यक्ष पहलवान चौधरीको अध्यक्षतामा सम्पन्न भएको हो। अध्यक्ष चौधरीले पालिकाले सुरक्षित मातृत्वलाई उच्च प्राथमिकतामा राख्दै सबै वडाहरूलाई शून्य होम डेलिभरीतर्फ उन्मुख गराउने लक्ष्यसहित काम अघि बढाइरहेको जानकारी दिए। स्वास्थ्य शाखा प्रमुख नारायण राउतले पालिकाभित्रका सबै गर्भवती महिलाहरू स्वास्थ्य संस्थामै सुत्केरी भएपछि मात्रै शून्य होम डेलिभरी घोषणा गरिने बताए। कार्यक्रममा वडा नम्बर 1 का अध्यक्ष तथा लालमटिया स्वास्थ्य चौकी भालुबाङका व्यवस्थापन समितिका अध्यक्ष गेम बहादुर खड्का, वडा नम्बर 5 का अध्यक्ष तथा सिसानिया स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष देव प्रसाद चौधरी, विभिन्न वडाका सचिवहरू तथा स्वास्थ्य संस्थाका प्रमुखहरूको उपस्थिति रहेको थियो।
कार्यक्रमको सहजीकरण स्वास्थ्यकर्मी प्रतिमा विष्टले गरेकी थिइन्। पृथ्वी राजमार्ग अन्तर्गत मलेखु मुगलिन नारायणगढ सडक खण्ड भोलिदेखि असार 7 गतेसम्म राति 4:30 घण्टा बन्द हुने भएको छ। नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्डले सूचना निकालेर मलेखु मुगलिन सडक खण्डमा रहेको बारबाङ खोला, मोवा खोला, खटौती खोला र गोमती खोलामा आरसीसी बिम राख्ने काम भइरहेकोले असार 7 गतेसम्म रातिको समयमा सडक बन्द गर्न लागेको जानकारी गराएको हो। सूचना अनुसार राति 10:30 बजेदेखि बिहान 3 बजेसम्म सडक बन्द रहनेछ। मुगलिनबाट मलेखुतर्फ बुड्ने ठूला गाडीलाई मुगलिन र साना गाडीलाई कुरिनटारमा रोकिने सूचनामा उल्लेख छ। यस्तै मलेखुबाट मुगलिनतर्फ बुड्ने गाडीमध्ये ठूला गाडी मलेखु र साना गाडी शीतल बजारमा रोकिनेछन्। गाडी रोकिएको ठाउँबाट बिहान 3 बजे मात्रै अगाडि बढ्न दिने पनि सूचनामा भनिएको छ।